नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि अर्को सनसनीपूर्ण समाचार लिएर आइसकेको छु म। इटालीमा कोरोना संक्रमित उपचारमा अग्रपन्थी खटिएका एक नर्सले आफूमा कोरोना संक्रमित भएपछि आत्महत्या गरेकी छिन्। डेनिला ट्रेजी नाम गरेकी 34 वर्षीय इटालियन नर्स इटालीमा सुरुवातीका दिनदेखि नै सबैभन्दा प्रभावित क्षेत्र लोम्बार्दीमा कोरोना संक्रमितहरूको उपचारका टिममा लिडरको रूपमा उग्रपन्थीमा उपचारमा तल्लीन थिइन्। कोरोना संक्रमितहरूको उपचारमा रातदिन सेवा गर्दा गर्दै आफूमा कोरोना संक्रमण भएको पुष्टि भएपछि उनले आत्महत्या गर्ने निर्णय गरेकी हुन्। आत्महत्या गर्नु अगाडि उनले एक सन्देश लेखेकी थिइन्। कोरोना भाइरसबाट संक्रमितहरूको उपचार गर्दा गर्दै म आफै संक्रमित भएकोले अब अरू मानिसहरूलाई संक्रमित गर्ने बोझ सहन सक्ने क्षमता ममा छैन, त्यसैले अरू धेरै जीवन बचाउनका लागि आफ्नो जीवन अन्त्य गर्ने निर्णय गरेँ। नर्सहरूको महासङ्घ इटालीले डेनिला ट्रेजी कोभिड-19बाट सबैभन्दा बढी प्रभावित लोम्बार्डी क्षेत्रमा विशेष गरी इटालीको कोरोना भाइरस विरुद्धको लडाइँमा नर्स अग्रसर भएको, तर उनको आत्महत्याको खबरले सबै चिकित्सकहरू र सिङ्गो मुलुक स्तब्ध भएको हो। यो साह्रै दुःखद खबर हो। यस्तै यस्तै नयाँ नयाँ ताजा खबर सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। Keep on listening News Nepal. Thank you.